पार्टी हाल्न आइज, बरु दारू मगाउँछु। यो झ्याप बुझाइदिन्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। यो नमस्ते। जोसै पुगेन यार, म त अँध्यारोमा केही त देख्दिनँ। नमस्ते। यो चितवनको जोस अलिक कम रहेछ क्या। ए रवि, खोइ त तिम्रो पबी? यता आउनुहोस् न। यो मलाई कति लामो चिज झुन्डाइदिनु भएको क्या। यो मलाई यति छोटो यति छोटो खादा किन झुन्डाइदिनु भयो भनेको 20को माल यति त हो नि भन्ने। अलि 1000 2000को माल त दिलाउनु नि हौ। यो 20को माल कसले लान्छ? म त लान्न। को छ यहाँ 20को लाने जस्तो? यो कान्छा, यहाँ आउनुहोस् त तपाईँ। ओहो, मान्छे त साह्रै हेर्छ म। ओहो, यो 20को माल तपाईँ लाने?
यो काउली बुढीले यो यही बुढो चाहिँ एकदम चाहिँ मन पऱ्यो हुनाले होइन, अनि बुढो सुहाउने, बुढो भन्ने सुहाउने खालको चाहिँ यही रहेछ भनेर चाहिँ काउली बुढीले
ए हुँदा हुँदा 20को माल नलाने, मैले लानेतिर ताक्यो है।
काउली बुढी नै लाने हो।
होइन, मेरो त्यस्तो के कुरा मन पऱ्यो र मलाई लाने कुरो गर्नुभयो?
यो पछ्यौरो हल्लाएर जुन चाहिँ पछाडिपट्टि लेरेक लेरेक गरेको कि बुढी भए पनि एकदम चम्काएको चाहिँ एकदमै मन पऱ्यो कि त्यही भएर
Oh my God, I am how sexy क्या त्यसका बाद। अनि तपाईँ किन लाजा? तपाईँ नि आवेशमा नआउनुहोस् न फेरि।
मलाई तिमीले हल्लाइराखेको चिजहरू खालि हेरिराख्नु मन लाग्छ, मलाई पनि त्यही बानी पऱ्यो। त्यही भएर
छे छे, तिमीलाई मर्न नसकेका मुर्दा। मसँग त्यस्तो हल्लाउने चिज छ र भने मारिदिन्छु। यहाँ आफू गुन्ने हल्लाउँदै हिँडिरहेको छु यहाँ बुढी भएर। अनि कस्तो कुरा गरे क्या तपाईँ?
कहाँ छ अब
जुत्ता पनि त्यही मैले पोसा दिएको लाएर आउनु भएको छ है।
तिमीले पनि गुन्यो, मैले पुरा साह्रै चाहिँ दिएको चाहिँ लगाइरहेको छु नि त, त्यही भएर
11 बजीदेखि छ अब त्योभन्दा अगाडि कतै लिएर आयो भने भन्छु मैले।
अब यो गुन्यौ त मेरो पुरानो बोयफ्रेन्डले दिएको हो क्या, याद छ क्या।
बालु बल्ल गरेको तर केटालाई चाहिँ पानीले नि दियो कि बालुमा धेरै छ नि त कति त्यही भएर बाहिर लगाउने भनेर भन्थ्यो क्या।
त्यही तिम्रो जुन बोयफ्रेन्डलाई दिने बेलामा पैसा चाहिँ मैले तिरेको थिएँ कि, त्यही भएर
उताको ठेकेदारको छोरीले दिएछ, बाँकी चाहिँ स्टल बालुदानहरू हामीले हालेको 2 किला छ अब।
दिँदैौ तिमीलाई पैसा 100 दिन लोभ अनि गएर बसेको। खोइ यता यता यता। ओहो, भुँडी त ठुलै रहेछ हौ।
अँ त्यो काम
तपाईँको नाम के हो राजा?
मलाई यो खप्पर सिंह खप्पर सिंह भनेर भन्छन्।
मलाङ नै छोडिसक्यो, त्यो काम फ्लप गएको छ बाबाले।
या आमा, के कारणले खप्पर भन्छन्? खप्पर त ठुलै छ त हौ।
किन हुन्छ नि 10 लाख 1 लाख जान्छ एउटा बाबाले।
हुन त मेरो नाक ठुलो नाक ठुलो भेना भनेर भन्छन् मलाई होइन, अलिकति खप्पर पनि चाहिँ नाक सुहाउँदो छ भनेर मलाई खप्परे खप्परे पनि भन्ने चलन छ।
नाक त ठ्याक्कै त ठुलो भएको दिएको जत्रो रहेछ नाक, फर्र परेको थियो त नाक।
रेट बढायो 2200 रुपियाँ पुऱ्याएको 4500 पुरो भएको रेट पैसा दिने गएर मैले 4500 ज्यादा गरेको हुन्छ मैले
यो आमाले तेल लगाएर मालिस गरिदिनु भएन क्या? नाक त के हो यस्तो त?
यो चितवन महोत्सवमा आउँदाखेरि अलिकति चिसो चिसो लाग्दो रहेछ, त्यो जति जुन छाम्दै आयो त्यो फुल्लिँदै आउँदो रहेछ क्या, त्यही कारणले गर्दा ठुलो भयो।
7 दिन थियो गरेन क्या, डर भयो। 7 दिनमा के गर्नु, भोलिपर्सि थप्दैन भने पैसा छैन, फेरि पुरै गुन्डाहरू रेडी छ कि ठेकेदार आउनु जेरो बढाउनु लाने त्यसपछि बाइक
कसले छामेको थियो भन्नुहोस् त मलाई सुटुक्क, म कोहीलाई भन्दिनँ भैँसी कसम।